Hi everyone, welcome or welcome back to our YouTube channel.
चाहिँ मिसको ह्याप्पी बर्थडे, ह्याप्पी कति 24, 20 कति?
Happy 16th birthday to me.
24 कि 25 हो is just a number.
24.
Look at her. She already look like 30. Just kidding.
It's just a number, but still I'm only 16. Eh?
16, yes.
It's my
Everyone, she is 16, I'm 10.
Okay, so it's going to be my 24th birthday. Let's take shower and let's go to temple with us. अब आज चाहिँ मेरो बर्थडे हो नि त।
अनि हामी सबै देखाउँछौँ के के गर्छौँ।
गाइज, आज मेरो बर्थडे फाइनली एक वर्ष कुर्दा birthday आइपुग्यो।
Oh my God, she's expecting so much gift.
No,
Oh,
I'm not expecting any gift.
but I'm giving. अब चाहिँ यो नुहाउनु गइहाल्छ फटाफट। म चाहिँ हेयर ड्राई मतलब
तर म एकदमै धेरै एक्साइटेड छु बर्थडेको लागि। स्टिल म एक्साइटेड अलिक छुइनँ पनि।
छैन because hubby is in US, missing long distance.
भनेको I miss him so much. Without him म त कस्तो है। अब पहिला पहिला जति बेला पनि सँगै बस्ने, जति बेला नि सँगै जहाँ गए नि सँगै जाने, उसको काममा नि म सँगै जाने, मेरो काममा नि ऊ सँगै जाने।
I know my Jiju miss.
अनि अब पहिला चाहिँ जति बेला नि जे गर्दा नि सँगै हुन्थ्यौँ। अनि अब अहिले चाहिँ नहुँदाखेरि अनि अब एकदम धेरै मिस गर्छु नि त। अनि त्यही भएर म एक्साइटेड नै छु यो बर्थडेको लागि, तर म अलिक अनएक्साइटेड पनि छु किनकि I miss him so much.
What is unexcited? What type of English is this?
I miss you so much. Miss त मैले सबैलाई गरेको छु।
We miss you.
सो म चाहिँ रेडी भइसकेँ मन्दिर जानको लागि। अलरेडी it's to late है, 9 बज्न लागिसक्यो। म चाहिँ 7 बजे उठेर अनि मन्दिर निस्केर अनि 10-11 बजीसम्म घर आउँछु भनेर सोचेको थिएँ, तर उठ्दाखेरि नै 8 बजिहाल्यो। सो म चाहिँ ड्रेस चेन्ज गर्न पनि सक्छु है। माथि चाहिँ मैले यो ब्ल्याक कलरको सर्ट कुर्ती लगाएको छु अनि मुनि चाहिँ मैले जिन्सको प्यान्ट लगाएको छु। ऊ my God, देखिँदैन हौ यो हाइट नै नभएर पनि। अनि तर म चेन्ज गरेर कुर्ता लगाउन पनि सक्छु। So this is my outfit. म चाहिँ रेडी भइसकेँ। मैले चाहिँ अघि सर्ट कुर्ती र प्यान्ट लगाएको थिएँ, तर फेरि मन्दिर जान लागेको भनेर अनि मैले चाहिँ यो कुर्ता लगाएँ। यो चाहिँ मेरो फेभरेट कलर हो अनि यो चाहिँ मेरो फेभरेट कुर्ती हो। यो चाहिँ मैले खासमा मम्मीलाई बर्थडेको दिन, बर्थडेको बेलामा हो कि एनिभर्सरीको बेलामा गिफ्ट लिएर आइदिएको थिएँ। त्यो बेलामा मम्मी बिरामी हुनुहुन्थ्यो, मम्मीले लगाउनु भएन। अनि यो चाहिँ अब मेरै भइसक्यो। मम्मीलाई लिएर आइदिएको प्रायः जस्तो सबै लुगाहरू मेरै भएको छ क्या अहिलेसम्ममा चाहिँ। अब अहिले बिहान चाहिँ जाडो छ, त्यही भएर म बाहिरबाट ज्याकेट लगाउँछु, तर दिउँसो चाहिँ गर्मी हुन्छ, त्यही भएर मैले बाक्लो कुर्ता नलगाएको, पातलै कुर्ता लगाएको छु। अहिले अलरेडी घाम लागिसक्यो, 10 बजिसक्यो। So bye. म चाहिँ बर्थडेको दिन पनि ढिला उठेर, ढिला नुहाएर अनि ढिला मन्दिर जाने मान्छे। 10 बजे मन्दिर जाँदैछु म। अनि ऊ चाहिँ मलाई सपोर्ट गर्ने मेरो पार्टनर इन क्राइम।
मान्छे।
अनि अब अहिले चाहिँ हामी पशुपति जाँदैछौँ बहिनी र म। अब उहाँ गएर चाहिँ त्यसपछि हामी भाटभटेनी जान्छौँ, गएर मेरो अलिअलि सामान किन्नु छ, त्यसपछि म घर आउँछु। अनि ऊ चाहिँ कलेज जान्छ, ऊ कलेज गएर बेलुका ट्युसन पढाएर अनि बल्ल घर आउँछ। त्यतिन्जेलसम्म मैले चाहिँ मम्मीलाई आज खानेकुराहरू म बनाउँछु भनेको थिएँ, तर पनि अब मलाई ढिला भयो भने चाहिँ मम्मीले हुन त म बनाउँदै गर्छु, किन प्रेसर लिनु भन्न त भन्नुभएको छ। त्यही पनि मलाई ढिला भयो भने मम्मी बनाउँदै गर्नुहुन्छ, म चाँडै आएँ भने चाहिँ मै बनाउँछु भनेर सोचेको छु। ल अब मन्दिर गएपछि मात्रै। हाम्रो पूजा चाहिँ सक्यो। अनि अब यहाँबाट म भाटभटेनी जान्छु, अलिअलि सामान लिएर जान्छु, अनि त्यसपछि चाहिँ घर जान्छु। See you, bye guys. Finally म चाहिँ घर आइसकेँ। अनि अब म ड्रेस चेन्ज चाहिँ गर्दिनँ, ज्याकेट चाहिँ चेन्ज गर्छु, कुर्ता चाहिँ यही लगाउँछु। अनि अब म किचनमा जान्छु। म फेस पनि केही गर्दिनँ अहिले, मेकअप पनि रिमुभ गर्दिनँ अहिले, एकछिनमा यही मेकअपमै रिएप्लाई गर्छु मेकअप। अनि त्यसपछि मुख पनि नधोइकन जान्छु। मम्मीले बनाउँदै हुनुहुँदो रहेछ, राजमा सिटी लगाउनु राख्नु भएछ। अब म गएपछि बाँकी खानेकुराहरू मिलेर बनाउँछौँ मम्मी र म। मेरो फोनमा चार्ज पनि छैन, त्यही भएर बनाएको चाहिँ अब म क्लिप राख्न पाउँदिनँ होला, तर बनाइसकिसकेपछि चाहिँ अभियसली म क्लिप राख्छु है, हामीले के के पकायौँ भनेर। सो गाइज, हामीले चाहिँ तरकारीहरू अलमोस्ट पकाइसक्यौँ। मम्मी उता बनाउँदै हुनुहुन्छ अनि म चाहिँ यहाँ बनाउँदैछु रोस्ट। अनि पुन्टे चाहिँ खाँदैछ। के खाएको?
रोस्ट।
मिठो छ?
मिठो छ।
म चाहिँ यहाँ रोस्ट बनाउँदैछु।
पुलाउ नि पाकिसक्यो, काउली आलुको तरकारी पनि पाकिसक्यो, राजमा नि पाकिसक्यो। अनि त्यसपछि अब मटन पाक्न बाँकी छ। अनि अर्को भनेको चाहिँ आज ठुल्दाई र ठुलमम्मी पनि भेज हुनुहुन्छ, त्यही भएर म मटर पनिर आलु त्यसको पनि तरकारी बनाउँछौँ हामी। Hi guys, as you all know that today is my
Sister.
As you all know that today is my birthday. अनि म बर्थडेको लागि रेडी हुन लागेको। मैले चाहिँ अघि नै खासमा मेकअप पुस्दिनँ भनेर सोचेको थिएँ, तर टिका धेरै थियो, त्यही भएर मैले पुस्नु पर्यो। अनि मेरो बर्थडे मेकअप चाहिँ आज मेरो बहिनीले गरिदिँदैछ।
Makeup
आज म केही पनि गर्दिनँ मेरो फेसमा। So let's get started. उसकै हातबाट मेकअप गर्छु। पहिला फर्स्टमा म ड्रेस लगाएर देखाउँछु है त, कुन ड्रेस लगाउँछु भनेर। So this will be my birthday fit है।
दिदीलाई ह्याप्पी बर्थडे भन्दै मेरो तर्फबाट, अनि thank you पनि चक्लेटको लागि।
So let's get started for my makeup. बत्ती गयो, बत्ती गएको कारणले मैले राम्रोसँग हेर्न पाइनँ मेरो मेकअप कस्तो देखेको छ भनेर। I hope राम्रो देखेको होला। मेरो बहिनीले गरेको मेकअप अभियसली राम्रो त भइहाल्छ, नो डाउट। मैले चाहिँ भित्रबाट वान पिस, बाहिरबाट चाहिँ यो व्हाइट कलरको ज्याकेट लगाएको छु है।
आज प्रश्न दिदीको बर्थडे हो, सबैजना आइसकेको छ। देख्नुभयो?
त्यो झ्यालमा यसरी झुन्डेर आएको, अब त्यो माटै माटो भएको ठाउँ कस्तो भएछ?
अङ्कल फुल गरिहाल्नु हो।
गर्छ कि
कति छ यसमा काउन्ट गर। 1
1 2 3 4 5।
5 S।
मलाई चाहिँ एकदमै प्रोपर बर्थडे भ्लग सुट गरेर पोस्ट गर्न मन थियो, तर त्यो सक्सेस हुन पाएन। मेरो बर्थडे थियो 7 जनवरीमा र म यो पोस्ट गर्न गइरहेको छु 31 जनवरीमा, अलमोस्ट 1 मन्थ पछि पोस्ट गर्दैछु है। अब यस्तै भयो। फर्स्टमा चाहिँ घरमा हामी सबैजनाले पहिला फर्स्टमा खानासाना खायौँ ओऱ्यौँ, अनि त्यसपछि बल्ल चाहिँ केक कटिङ भयो। बोलाउनु भएको सबैजना आउनुभएको थियो, फ्यामिली मेम्बरहरूलाई मात्रै बोलाएको थियो, त्यो बाहेक एक्स्ट्रा कसैलाई पनि बोलाएको थिएन। मभन्दा पनि धेरै एक्साइटेड चाहिँ मेरो लिटल बेबी थियो त्यहाँनिर। You can see him है। ऊ यति धेरै एक्साइटेड थियो कि हामीले केक कट गऱ्यौँ ओऱ्यौँ। त्यसपछि मैले गिफ्टहरू पाएँ, गिफ्ट अनऱ्याप गऱ्यो मेरो बेबीले। He was so excited gift unwrap गर्नको लागि। मैले यो बर्थडे भ्लगलाई प्रोपर इन्डिङ पनि दिन पाइनँ, सो यही नै हुनेवाला छ मेरो इन्डिङ है। अनि रमाइलो भयो, फ्यामिलीसँग बर्थडे मनाउनु पनि छुट्टै रमाइलो छ। लुक एट हिम, उसले भनेको भएन भनेर रिसाएको। So that's all for this vlog. I hope तपाईँहरूलाई मेरो भिडियो हेरेर रमाइलो लाग्यो होला। For more videos do like, share, subscribe and comment. Thanks for watching my full video. Bye, take care.